गोली हानिसकेको छ यहाँ। तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, नेपाली सेनाले गोली पड्काइसकेको छ धादिङमा। दर्शकवृन्द, यति बेला चाहिँ धादिङ कारागारभित्र रहेका कैदीहरूले बाहिर निस्किनको निमित्त भित्रबाट ढुङ्गा प्रहार गरिराखेका छन्। बाहिर रहेका सेना र प्रहरीमाथि देख्न सक्नुहुनेछ तपाईँहरू।
स्थिति नियन्त्रणमा आउनु निकै नै गाह्रो छ दर्शकवृन्द। यहाँले हेर्नुहुन्छ जिल्ला कारागार धादिङ भित्रबाट
स्थिति आइसक्यो।
ओहो, ओ आए, ओ।
सेफ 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 है ढुङ्गा सेफ पुरै तनाव छ यतिखेर। आयो आयो, हेरौँ है, हेरौँ है, हेरौँ है, सिसा आयो, सिसा सिसा नि आयो है।
सिसा, ढुङ्गा अनि बुल।
सबै वर्ष तयारी। यता माथिबाट गर, माथिबाट गर, माथिबाट सेफ ल्याउने भयो केटा।
भित्रको ताला कैदीहरूले खोलिसकेको छ। फेरि पनि यहाँ पानीको फोहोरा हान्ने कार्य जारी छ। दर्शकवृन्द, यति बेला धादिङमा एकदमै तनावग्रस्त भएको छ। अहिलेको अवस्थामा चाहिँ धादिङको कैदीहरूले भित्रबाट ढुङ्गा, थाल लगायतका विभिन्न सामग्री जे जे भेट्छ त्यही त्यही बाहिर प्रहार गरेर राखेका छ। र अहिले चाहिँ यति बेला फेरि पनि पानीको फोहोराले हान्ने कार्य जारी रहेको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द तपाईँले। ओहो, कैदीबन्दीहरूले गेट खोलिसकेको छ।
हेर्न सक्नुहुन्छ।
यहाँ चाहिँ सशस्त्र प्रहरीलाई गमन आएको छ ढुङ्गाले र
सशस्त्र प्रहरी
फेरि
रगत आएको छ, घाइते हुनुभएको छ उहाँ चाहिँ।
गोली बाहिर निक्ल्यो भने गोली हान्छु भनिरहेको छ नेपाली सेनाले। निक्लिसक्यो, निक्लिसक्यो, निक्ल्यो, निक्लिसक्यो।
धादिङ जिल्ला कारागार एकदमै तनाव, स्थिति तनाव भएको छ।
स्थिति नियन्त्रण गर्दै कैदीबन्दीहरू निक्लिसकेको छ।
र गोली हानिसकेको छ यहाँ। तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, नेपाली सेनाले गोली पड्काइसकेको छ धादिङमा। तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो दृश्य। नेपाली सेनाले गोली चलाइसकेको छ दर्शकवृन्द। यति बेला धादिङमा गोली पड्किराखेको छ
र नियन्त्रण बाहिर गइसकेको छ त्यहाँबाट गोली प्रहार नेपाली सेनाबाट कैदीबन्दीहरूलाई। धादिङमा यतिखेर निकै संवेदनशील अवस्था बनिसकेको छ। कैदीबन्दीलाई गोली लागेर घाइते भइसकेका छन्। निकै बेर ढुङ्गा मुढा प्रहार भइसकेपछि नेपाली सेनाले गोली चलाउन बाध्य भएको
र भित्रको गोली लागेको घाइतेलाई सेना रबर गोली जस्तो लाग्यो मलाई, रबर गोली हो।
अवस्था देख्न सक्नुहुन्छ।
भित्रबाट अझै पनि ढुङ्गाको प्रहार आउन रोकिएको छैन। भित्रबाट ढुङ्गा
कैदीबन्दीहरूले ढुङ्गा प्रहार गरिरहेका छन् र सेनाले पनि गोली प्रहार गर्न छोडेको छैन।
अहिलेको अवस्था देख्न सक्नुहुन्छ दर्शक तपाईँहरू।
र अवस्था निकै नाजुक बनिसकेको छ यहाँ।
र
घाइतेहरू निकै नै भएको देखिन सक्छ, किनकि गोली धेरै नै चलेको छ। देख्न सक्नुहुन्छ रुखको फेदमा
र यति बेला सेनाको टोली भित्र गएको देख्न सक्नुहुनेछ दर्शक तपाईँले। एउटा बुढो मान्छेलाई
गोली लागेको छ,
आर्मीले तल लिएर गइसकेको छ सेनाको टोलीले, गोली लागेको घाइतेलाई।
ल गोली लागेको देख्न सक्नुहुन्छ। दुईजनालाई गोली लागेर घाइते भइसकेको देख्न सक्नुहुन्छ तपाईँले।
दुईजना बाबाहरूलाई गोली लागेको छ उतिखेर।
र एम्बुलेन्स पनि आइसकेको छ दर्शक, तपाईँले देख्न सक्नुहुनेछ। धादिङ अस्पतालको यो एम्बुलेन्स कारागारको नजिक आइसकेको छ।
यो कारागार धादिङ अस्पताल नजिक रहेको छ र
यो गोली लागेको घाइतेहरूको लागि उद्धारको निमित्त यो एम्बुलेन्स आएको छ यति बेला धादिङ अस्पतालबाट। बुढा बुढाहरूलाई चाहिँ तिनीहरूले पहिला अगाडि निकाल्यो हो क्या। र भित्रको कैदीबन्दीहरूले पनि बुढो मान्छेहरूलाई चाहिँ पहिला निकालेर उनीहरू चाहिँ भित्रै बसेको छ। र यो एम्बुलेन्स देख्न सक्नुहुनेछ तपाईँले।
गोली लागेर दुईजना ढलेको अवस्था, दुईजना वृद्धहरू झन्डै 250को हाराहारीमा कैदीबन्दी रहेको यस कारागारमा चाहिँ 10 बजेको समयदेखि
ओहो,
आगजनी गरेका थिए।
के गरे हो, लौ न।
यतिखेर एम्बुलेन्स घाइतेहरू
र घाइतेलाई बाहिर लिएर आएर
कारागारभित्रका कर्मचारीहरूलाई बाहिर निकाल्ने कोसिस गरिरहेको छ।
उहाँहरू चाहिँ कर्मचारी हो कारागारको।
अवस्था भनेकै
गोली सके पश्चात धादिङमा एम्बुलेन्स आइराखेको छ दर्शक, तपाईँले देख्न सक्नुहुनेछ। र गोली लागेको घाइतेलाई प्रहरीले, सशस्त्र प्रहरीले एम्बुलेन्समा हाल्ने कार्य भइरहेको छ दर्शक, तपाईँले देख्न सक्नुहुनेछ यति बेला।
र सेनाहरू फेरि तयार अवस्थामा छन्। कुनै पनि कैदीबन्दीलाई बाहिर भाग्न नदिने उहाँहरूको अहिलेसम्म दुईजनालाई गोली लागेर घाइते भएर ढलेका कैदीहरूलाई चाहिँ दुईटा एम्बुलेन्स मार्फत धादिङ अस्पताल लगिसकेको अवस्था छ।
कैदीहरू भाग्न नदिएर यहाँ गोली हानेर घाइतेहरू छन्। कैदीहरू।
र यो घाइतेलाई एम्बुलेन्समा हालेर हस्पिटल लगिसकेको छ।
यतिखेर फेरि पनि कैदीबन्दीहरू बाहिर निस्किने क्रम जारी छ। सेनाले नियन्त्रण लिने कोसिस गरिरहेको छ।
र सेनाको टोली अगाडि बढिराखेको दृश्य हामीले तपाईँलाई देखाउँदैछौँ दर्शकवृन्द।
ध्यान राख्नु भयो किनकि यो
दर्शकवृन्द तपाईँले देख्न सक्नुहुनेछ अझै दुईजनालाई एम्बुलेन्समा हालिँदैछ।
अरू पनि दुईजना भित्र रहेका रहेछन्। गोली लागेका घाइतेहरू धादिङ अस्पताल लानको लागि चाहिँ यतिखेर एम्बुलेन्समा राखिनेछ। दुईवटा एम्बुलेन्समा दुईजनालाई धादिङ अस्पताल लगिएको छ। यो कारागारका छतमा बसेर ढुङ्गा प्रहार गरिरहेका व्यक्ति
अघि केही समय अगाडि छतमा बसेर ढुङ्गा प्रहार गरिरहेको व्यक्ति पनि गोली लागेर घाइते भएको रहेछ। र यस घाइतेलाई तालारे
ताल ताल
तिनवटा एम्बुलेन्स आएर फर्किसकेको छ। र यो धादिङको अवस्था तपाईँले देख्न सक्नुहुनेछ दर्शकवृन्द।
अवस्था निकै चिन्ताजनक बनेको छ। यो कारागार कार्यालय धादिङको। यतिखेर सेनाले गोली चलाउन बाध्य भएको छ। कारागार तोडेर कैदीबन्दीहरू भाग्ने अवस्थामा थिए। निकै तोडफोड, आगजनी समेत।